रसियामा विश्वकप चलिरहेछ, एज अ प्लेयर कसरी निहालिराख्नु भएको छ?
एज अ प्लेयर अब विश्वको कुनै पनि खेलाडीहरू जति हुनुहुन्छ नि, उहाँहरूलाई अब विश्वकप भन्दाखेरि अब एउटा उत्सव जस्तै हो, होइन। सो विश्वकप भनिसकेपछि एउटा सेलेक्टेड टिमहरूले, उत्कृष्ट टिमहरूले एउटा प्रतिस्पर्धा गर्ने ठाउँ हो, होइन। सो हरेक खेलाडीहरूले चाहिँ एउटा उत्सवको रूपमा लिन्छन् जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई त बेग्लै उत्सव पनि छ, यता तपाईँहरूको प्रशिक्षण चलिरहेछ, उता वर्ल्ड कप चलिरहेछ, के सिक्न सक्छ यति बेला खेलाडीले?
हजुर, विश्वकपमा मात्रै नभइकन होइन, अब जस्तो विश्वमा निकै उत्कृष्ट खेलहरू हुन्छन् होइन, हरेक भन्नाले क्लब म्याचेसहरू हुन्छ र विश्वकप भनिसकेपछि चाहिँ एउटा उत्कृष्ट टिमहरूले खेल्ने एउटा थलो हो, होइन। सो त्यसबाट खेलाडीहरूले धेरै कुराहरू सिक्ने मौका पाउँछन्। अब एज अ टिम गेम कसरी खेल्ने भन्ने कुराहरू पनि सिक्न पाउँछन्, इन्डिभिजुअल कुराहरू सिक्न पाउँछन्, होइन। अब कसैलाई अब आफूलाई मनपर्ने प्लेयरहरू हुन्छ, आफ्नो पोजिसनको मनपर्ने प्लेयरहरू हुन्छ, त्यो पोजिसन वाइजहरू पनि यो प्लेयरले के गर्छ, यस्तो कन्डिसनमा यो प्लेयरले कसरी खेल्छ भन्ने कुराहरू पनि हामीले सिक्ने मौकाहरू पाउँछौँ।
एज अ प्लेयर लामो समयदेखि नेपाली फुटबलसँग रिलेटेड हुनुहुन्छ, अहिले पनि त्यही जोस जाँगरका साथ तपाईँ मैदानमा उत्रिनुहुन्छ। विश्वकप कहिलेदेखि हेर्न थाल्नुभयो, याद छ त्यस्तो पल?
हजुर, पक्कै याद छ मलाई, होइन। 1998को वर्ल्ड कप मैले आफ्नो बुवासँग हेरेको थिएँ, होइन। बुवाको फुटबल, अब I mean बुवाको फेभरेट टिम पनि ब्राजिल नै थियो। सो त्यही भएर म सानो पनि थिएँ अनि ब्राजिल निकै नै उत्कृष्ट टिम थियो। फ्रान्ससँग हारेको थियो फाइनलमा, होइन, 1998को वर्ल्ड कप ब्राजिलले। त्यही बेलादेखि म पनि ब्राजिलकै फ्यान हो, होइन। सो 1998मा मैले ब्राजिलको गेम बुवासँग बसेर हेरेको थिएँ।
विश्वकपको सुरुवात बुवासँग भयो, त्यसपछि नेपाली खेलकुदमा आउनुभयो।
हजुर। हजुर।
अहिले सम्झिँदा कस्तो लाग्छ त्यो हेरेको पललाई सम्झिँदाखेरि?
होइन, अहिले पनि म एकदम पर्फेक्ट हुन्छ नि। रातिको गेम हुन्थ्यो, राति मैले 1:30 बजीसम्म पनि उठेर हेरेको थिएँ त्यो म्याचेसहरू, होइन। अब बुवासँग बसेर त्यो बुवाले फ्रुट्सहरू राख्नुहुन्थ्यो अनि खाँदै हेर्थेँ, एउटा रमाइलो पल थियो त्यो। भन्नाले फुटबलमा व्यावसायिक रूपमा भन्नाले आउनुभन्दा अगाडि, एकाडेमीमा आउनुभन्दा अगाडि मैले त्यो वर्ल्ड कप हेरेको थिएँ। त्यसले पनि प्रेरणा दिएको छ मलाई।
ब्राजिलको फ्यान बुवा हुनुहुन्छ र सँगै तपाईँ पनि ब्राजिलकै फ्यान हुनुहुन्छ, होइन?
हजुर।
ब्राजिलको कुन कुरा चाहिँ राम्रो छ?
ब्राजिलको अब जहिले पनि ब्राजिलको कुरा गर्दाखेरि विश्वले नै ब्राजिलले राम्रो एउटा फुटबल खेल्छ, एउटा लोभलाग्दो फुटबल खेल्छ भन्ने एउटा प्रतिक्रिया आउँछ, होइन। सो त्यही अनुरूप ब्राजिलले त्यो खेल पनि पस्कन्छ र उनीहरूको टिम गेम, उनीहरूको इन्डिभिजुअल प्लेयरहरू एउटा निकै नै उत्कृष्ट टिमहरूबाट खेल्ने खेलाडीहरू छन्, होइन। सो मलाई ब्राजिलको टिम गेम र उनीहरूको फुटबल खेल्ने शैली नै मनपर्छ।
ब्राजिलले सुरुवाती गेममा चाहिँ राम्रो गर्न सकेन र पछिल्लो गेममा चाहिँ राम्रो गर्यो। आज राति ब्राजिल फेरि खेल्दैछ, आजको गेम कस्तो होला यहाँको अनुमान?
हजुर। पक्कै पनि ब्राजिललाई बराबरी नै काफी छ, होइन, दोस्रो चरणमा जानको लागि, तर जितको लागि खेल्नेछ भन्ने म विश्वस्त छु। र ब्राजिल सेकेन्ड गेममा जित निकाले ब्राजिलले, होइन, त्यो पनि 90 प्लसमा 2 गोल गरेर निकालेको छ। It's a game, मैले भने होइन, it's a game, 90 minutes प्लसमा पनि केही हुनसक्छ। र फर्स्ट गेमको कुरा गर्दाखेरि स्विजरल्यान्डसँग 1-1 ड्र भनेको not a bad result है। स्विजरल्यान्ड आफैमा पनि एउटा उत्कृष्ट टिम हो, वर्ल्डको नम्बर 6 पोजिसनको टिम हो। सो हामीले वर्ल्ड कपको कुनै पनि टिमलाई तल आँक्न मिल्दैन, हामीले कुनै पनि टिमलाई तल आँक्न मिल्दैन। अब हिजोकै कुरा गर्नु, अस्तिकै कुरा गर्नुहुन्छ भने पोर्चुगलले इरानसँग बराबरी खेल्न पुग्यो, होइन। सो हामीले कुनै पनि टिमलाई वर्ल्ड कपमा एउटा सानो देश, सानो राष्ट्र भनेर हेर्न सकिँदैन कि। अब आइसल्यान्डले अर्जेन्टिनालाई त्यसरी बराबरीमा रोक्छ भनेर कसैले सोचेको पनि थिएन होला, तर it's a world cup.
हिजो पनि अर्जेन्टिनाले निकै खेलमा एउटा रोमाञ्चकता थप्यो, होइन?
हजुर।
कन्डिसन निकै गाह्रो थियो अर्जेन्टिनालाई, उनीहरूले गेमलाई उल्ट्याउन सके। हिजोको के थियो खेलको, के हेर्नुभयो यहाँले त्यस्तो स्पेसल मेस्सीले गरेको एक किसिमको गोल, होइन, त्यसैमा रोजोले गरेको गोल कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, विश्लेषण भन्दा पनि अब अर्जेन्टिनालाई एउटा छुट्टै दबाब पनि थियो, होइन, दोस्रो चरणमा पुग्नुको लागि, होइन। सो हिजोको म्याच लगभग जित्नै पर्ने एकदम प्रेसर पनि थियो। त्यसमा पनि अर्जेन्टिनाले एउटा अब जुन अर्जेन्टिना भनेर विश्वले चिन्छ होइन, विश्व फुटबलले चिन्छ अर्जेन्टिनालाई होइन, उत्कृष्ट टिम भनेर चिन्छ, त्यो अनुरूप अब आइसल्यान्डसँग बराबरी हुन परेको। त्यसपछि लगतै हिजोको म्याचसम्म आइपुग्दासम्म अब अर्जेन्टिनाले अझै राम्रो गर्छ होला भन्ने सोच थियो, र राम्रो पनि खेल्यो हिजो। हिजो दबाबमा खेलेको थियो होइन। अब मेसीको कुरा गर्नुहुन्छ भने पक्कै पनि विश्वको उत्कृष्ट खेलाडीमध्ये पर्नुहुन्छ होइन। सो उहाँलाई एउटा छुट्टै प्रेसर पनि छ as a captain, as a वर्ल्डको बेस्ट प्लेयर आफूलाई मेन्टेन गर्न पनि गाह्रो हुन्छ होइन, किनभने विश्व फुटबलको नजरमा पर्नु भएको छ भनिसकेपछि एउटा प्रेसर छुट्टै प्रेसराइज हुन्छ मेन्टली। टिमले राम्रो गरिरहेको छैन भनेपछि त्यसले पनि प्रेसर दिन्छ। र हिजोको म्याचको कुरा गर्दाखेरि चाहिँ उत्कृष्ट कमब्याक गरेको छ अर्जेन्टिनाले होइन। मेसीको गोल, त्यसपछि रोजोको गोल होइन, 85 मिनट्समा रोजोले गोल गरेर जुन टिमलाई जिताए, त्यसले पक्कै पनि अर्जेन्टिनाको मोरल हाई गर्छ र सेकेन्ड राउन्डदेखि चाहिँ उत्कृष्ट फुटबल खेल्नेछ भन्ने म विश्वास लिन्छु।
नेपाली टिममा डिफेन्डर हुनुहुन्छ तपाईँ, डिफेन्स लाइनलाई सम्हाल्नुहुन्छ। यो वर्ल्ड कपमा चाहिँ होइन, यो वर्ल्ड कप सँगसँगै तपाईँले अहिलेसम्म हेरेको संस्करणमा आज तपाईँलाई कुन खेलाडी चाहिँ मनपर्छ, कुन डिफेन्डर मनपर्छ?
डिफेन्डर भन्नाले अब म पहिलेदेखि ब्राजिलको पनि फ्यान हो होइन। म सानैदेखि जति बेला मार्सेलो जस्तो प्लेयरहरू हुनुहुन्थेन होइन, मैले रोबर्टो कार्लोसलाई फलो गर्थेँ ब्राजिलको टिमबाट होइन, मैले रोबर्टो कार्लोसलाई फलो गर्थेँ। अनि त्यसपछि आएर 2010मा आएर मैले जोर्डी आल्बालाई देखेँ होइन, स्पेनबाट देखेँ, उहाँलाई फलो गर्छु एज अ लेफ्ट डिफेन्डर भएको नाताले पनि, किनभने मेरै पोजिसन भएकोले गर्दाखेरि मैले कति कुराहरू सिक्न पाउँछु उहाँहरूबाट होइन। सो तर एक्चुली म अहिले मार्सेलोको फ्यान हो होइन, उत्कृष्ट गेम खेलिरहनु भएको छ भन्ने लागिरहेछ मलाई चाहिँ होइन। सो ब्राजिलको मार्सेलो चाहिँ एकदमै मनपर्छ मलाई एज अ डिफेन्डर।
मार्सेलोको फ्यान हुनुहुन्छ, ब्राजिलको समर्थक हुनुहुन्छ। एउटा खेलाडीको खेलाडीसँग अन्तर्हृदयदेखि नै सम्बन्ध पनि हुन्छ होइन। तपाईँलाई त्यस्तो कुनै पल याद छ यो वर्ल्ड कप हेर्दाखेरि निकै एकदमै रोमाञ्चक भएको, तपाईँ निकै खुसी हुनुभएको या दुखी हुनुभएको, यो 21औँ संस्करणसम्म आइपुग्दा त्यस्तो रमाइलो पल?
रमाइलो पल भन्दा पनि अब 2002मा वर्ल्ड कप जित्यो ब्राजिलले होइन, त्यो एउटा रमाइलो पल भइहाल्यो होइन।
हजुर
अब त्यसमा पनि उत्कृष्ट खेल पस्केको थियो, जर्मन र ब्राजिलको फाइनल थियो होइन। रोनाल्डोले निकै नै त्यति बेला अब उत्कृष्ट गोलहरू गरेर एउटा गोल्डन बुट पनि पाउनु भएको थियो रोनाल्डोले होइन। अब अहिलेको संस्करणको कुरा गर्दाखेरि मार्सेलोले पनि निकै राम्रो खेलिरहेको छ र फर्स्ट गेममा जुन कुटिनियोले जुन कर्भ गोल भएको थियो नि, त्यो फर्स्ट गोल स्विजरल्यान्डको विरुद्ध, त्यो गोल चाहिँ एकदमै मलाई मन परेको थियो होइन, एकदमै मन परेको थियो त्यो गोल चाहिँ।
हजुर,
त्यो गोल चाहिँ ब्राजिलको अहिले 3वटा गोलमध्येमा सबभन्दा उत्कृष्ट गोल त्यही थियो र त्यो गोलले चाहिँ एकदमै खुसी बनाएको थियो मलाई। र प्लस अस्तिको गेममा चाहिँ कुटिनियोले 1-0को लिड दिइरहेको थियो, 90 मिनटसम्म चाहिँ म अलि हात्तिरहेको थिएँ, किनभने ब्राजिलको म पशुपतिमा थिएँ होइन, मेरो हजुरआमा पनि बित्नु भएको थियो, त्यसले गर्दा म अपडेट चाहिँ भइरहेको थिएँ होइन, के भइरहेछ गेम भनेर। 90 मिनट्समा आएर गोल भयो होइन, खुसी लाग्यो। त्यसपछि नेमारले फेरि दोस्रो गोल गर्नुभएपछि चाहिँ एटलिस्ट मलाई चाहिँ आज चाहिँ जित्यो भन्ने जस्तो फिल भएर जस खुसी लागेको थियो एकदमै।
गोल गरे। खेल हो, जति बेला पनि खेलमा जे पनि हुनसक्छ होइन।
अभियसली
4 वर्षमा आउँछ विश्वकप, खेलाडीका लागि स्पेसली दसैँ जस्तै हो, महान पर्व जस्तै हो होइन।
हजुर।
यो बेलामा एज अ खेलाडीहरूले चाहिँ कुन टिमबाट राम्रो कुरा सिक्न सक्छन् जस्तो लाग्छ यो वर्ल्ड कपबाट?
अहिलेको प्लेयरहरू एकदमै उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ नि, उहाँको इन्डिभिजुअल स्किलहरू भन्दा पनि उहाँहरूले आफूलाई त्यही पोजिसनमा राखेर कसरी खेल्नुहुन्छ। हाम्रो पोजिसनमा जस्तो मैले भने नि मार्सेलो मेरो पोजिसनको प्लेयर हुनुहुन्छ, उहाँले त्यो सिचुएसनमा मैले आफूलाई हालेर मैले पनि यसरी गर्न सकेँ भने मेरो टिमको लागि फाइदा हुन्छ भने एउटा टिमको भावना, टिम गेम कसरी खेल्नुपर्छ भन्ने एउटा लेसन दिन्छ भनेपछि अर्को कुराहरू हरेक प्लेयरमा डिसिप्लिन भन्ने कुरा हुनुपर्छ भन्ने जस्तो एउटा धेरै कुराहरू सिक्नलाई पाइन्छ कि विश्व फुटबलबाट डिसिप्लिन हुनुपर्छ भन्ने कुराहरू, डिसिप्लिन मेन्टेन गर्न सक्यो भने टिमले पनि राम्रो गर्न सक्छ होइन। अब टेक्निकल डिसिप्लिनहरू भन्छ, टेक्निकल डिसिप्लिन भएन भने चाहिँ टिमले हार पनि बेहोर्न सक्छ भन्ने कुराहरू जस सिकिन्छ जस्तो लाग्छ मलाई।
रुसमा 32 राष्ट्रको खेल हेर्दाखेरि आफूले घरमा बसेर पर्दामा हेर्नु पर्दा एज अ नेपाली प्लेयरको मनमा, एज अ तपाईँको मनमा चाहिँ के चल्छ? हामीले कहिले खेल्न पाउने, के त्यस्ता कुराहरू खेल्दैनन् मनमा?
हजुर, पक्कै पनि। अब त्यो कुरा भनेको होइन, अब विश्वको कुनै पनि फुटबल प्लेयर, फुटबल नेसन हुन्छ नि, जस्तो तपाईँ एज अ नेपाली होइन, हाम्रो पनि टिम नेपाल वर्ल्ड कपमा पुगोस् भन्ने सबैको चाहना हुन्छ र त्यसको लागि हामीले धेरै कुराहरू पनि अहिलेदेखि नै सुधार्दै लानुपर्ने हुन्छ होइन। कमी कमजोरीहरूलाई निहाल्दै, केलाउँदै कसरी राम्रो गर्न सकिन्छ भन्दै गर्दै जाँदाखेरि एक दिन न एक दिन त अवश्य पनि पुगिन्छ।